फ्रेन्ड्स, आज हामी कोभिड-19 विरुद्धमा हाम्रो शरीरमा बन्ने न्युट्रलाइजिङ एन्टिबडीको बारेमा डिस्कस गर्न गइरहेको छौँ। यो न्युट्रलाइजिङ एन्टिबडीको बारेमा थाहा पाउन सर्वप्रथम त हामीलाई भाइरसको बारेमा थाहा पाउनु जरुरी छ। Suppose this is COVID virus. त्यस्तै भाइरस र मानव शरीर बीचको इन्टरेक्सन पनि थाहा पाउनु जरुरी छ। भाइरस र मानव शरीर बीचको इन्टरेक्सन अथवा अन्तर्क्रिया पनि थाहा पाउनु जरुरी छ। त्यसपछि मात्रै हामी न्युट्रलाइजिङ एन्टिबडीको बारेमा कुरा गर्नेछौँ। न्युट्रलाइजिङ एन्टिबडीहरू वाइ सेपका हुन्छन्। ओके, एन्ड फाइनल्ली हामी टेस्टको बारेमा कसरी न्युट्रलाइजिङ एन्टिबडी जाँच्न सकिन्छ, थाहा पाउन सकिन्छ, त्यसको बारेमा पनि कुरा गर्नेछौँ। सुरु गरौँ भाइरसबाट। ओके, कोरोना भाइरस। सपोज अहिलेलाई यो चाहिँ कोरोना भाइरस हो। कोरोना भाइरस भनेको आरएनए भाइरस हो। Okay, this is RNA virus. यो भाइरसको सतहमा एउटा इम्पोर्टेन्ट र हाम्रो शरीरको लागि एकदमै खतरनाक प्रोटिन हुन्छ जसलाई स्पाइक पनि भनिन्छ। Okay, this is spike protein. अनि यो स्पाइक प्रोटिनमै रिसेप्टर बाइन्डिङ डोमेन पनि हुन्छ, आरबिडी भनिन्छ जसलाई। स्पाइक प्रोटिनमै के पनि हुन्छ, receptor binding domain. Okay, receptor binding डोमेनको through यो भाइरस सजिलै हाम्रो शरीरमा प्रवेश गर्न सक्दछ। ओके, यो भयो भाइरसको बारेमा। अब कुरा गरौँ भाइरस र हाम्रो शरीर, ह्युमन बडी बीच इन्टरेक्सन कसरी हुन्छ भनेर। सपोज यो एउटा ह्युमन बडी हो, म चाहिँ जस्ट यो डायग्रामेटिक रिप्रेजेन्टेसन हो हाम्रो बडीको। ओके, सपोज यो एउटा ह्युमन बडी हो। सबैलाई थाहा छ ह्युमन बडी लाखौँ करोडौँ कोषहरू मिलेर बनेको हुन्छ। विभिन्न प्रकारका कोषहरू पाइन्छ मान्छेको शरीरमा। यिनीहरूले कलेजो, किडनी, मुटु, आन्द्रा सबै कुराहरू बनाउँछ, यो कोषहरूले नै बनाउने हो। ओके, यी विभिन्न प्रकारका कोषहरूमा हामीले रिसेप्टरहरू भेटाउन सक्छौँ। तीमध्ये एउटा रिसेप्टरको नाम ACE2 पनि हो। यो रिसेप्टरको नाम ACE2। Okay, यो चाहिँ नि कोषको सतहमा भेटिन्छ। ACE2 को पुरा नाम चाहिँ के हो भने angiotensin converting enzyme 2। Okay, यो रिसेप्टर चाहिँ नि कोषको, हाम्रो शरीरको कोषको सतहमा अवस्थित हुन्छ। अब यसको बारेमा किन हामी यहाँ कुरा गर्दैछौँ भने, किन भन्दाखेरि यो रिसेप्टर डाइरेक्टली कोभिड भाइरससँग कनेक्टेड छ, लिङ्क्ड छ। त्यो पनि अहिले हामी कुरा गर्नेछौँ। यसलाई यसरी बुझौँ। सपोज यो कोभिड भाइरस अहिले हावामा छ, एयरमा छ। अब यो भाइरस हावामा बग्दै जाँदाखेरि हामीले सास लिने क्रममा हाम्रो शरीरभित्र प्रवेश गर्न सक्दछ। ओके, यो भाइरस हाम्रो शरीरभित्र आइसकेपछि, यो कोरोना भाइरस हाम्रो शरीरभित्र आइसकेपछि अब यो भाइरस चाहिँ यसमा त स्पाइक पनि हुन्छ, रिसेप्टर बाइन्डिङ डोमेन पनि हुन्छ भन्ने कुरो भयो। सो स्पाइक र रिसेप्टर बाइन्डिङ डोमेनको थ्रु यो भाइरसले चाहिँ नि यो ACE रिसेप्टरसँग के हुन्छ, कनेक्टेड हुन्छ। अथवा हामीले यसरी बुझ्न सक्छौँ कि यो ACE रिसेप्टरले भाइरसलाई स्वागत गर्छ अथवा हाम्रो बडीभित्र ल्याउने मद्दत गर्दछ। ओके, सो यो भाइरसको स्पाइक प्रोटिनले ACE रिसेप्टरसँग रियाक्सन गरेर यो चाहिँ नि भाइरस कोषभित्र पुग्दछ हाम्रो शरीरको। ओके, यसरी चाहिँ नि हावामा भएको भाइरस बग्दै जाँदाखेरि ACE2 रिसेप्टरको थ्रु हाम्रो कोषभित्र आइपुग्यो।
यसरी कोषभित्र आइसकेपछि अब यो भाइरस मल्टिप्लाई हुँदै जान्छ, एकबाट दुई, दुईबाट चार हुन्छ। यो हुने क्रममा यसले आफ्नो नकारात्मक असरहरू पनि देखाउँदै जान्छ। ओके, त्यसलाई भनिन्छ कोभिड इन्फेक्सन। अब लक्षणहरू देखिन थाल्छन् र त्यसलाई भनिन्छ कोभिड इन्फेक्सन। यसरी भाइरसको शरीरभित्र सङ्क्रमण भइसकेपछि बिस्तारै बिस्तारै लक्षणहरू देखियो भने यसलाई भनिन्छ कोभिड इन्फेक्सन। ओके, यो भयो भाइरस र मानव शरीर बिचको अन्तर्क्रिया। अब थर्डमा कुरा गरौँ न्युट्रलाइजिङ एन्टिबडीको अथवा एन्टिबडीको कुरा गरौँ पहिले। ओके, एन्टिबडीको कुरा गर्न पहिले इन्फेक्सनबाट जाउँ। कोभिड इन्फेक्सन भइसकेपछि हाम्रो शरीरले कोभिड विरुद्ध लड्नलाई आफै पनि एन्टिबडी बनाउन सक्छ। एन्टिबडीहरू वाई सेपका हुन्छन्। कोभिड इन्फेक्सन भइसकेपछि हाम्रो शरीरले आफै पनि हाम्रो शरीरका कोषहरूले भाइरस विरुद्ध लड्नलाई एन्टिबडी बनाउन सक्छ। ती एन्टिबडीहरू विभिन्न प्रकारका हुन सक्छन्। ओके, अर्को एन्टिबडी बन्ने तरिका भनेको भ्याक्सिनबाट हो। हामीले भ्याक्सिन लिइसकेपछि पनि भ्याक्सिनले हाम्रो बडीमा एन्टिबडी बनाउँदछ। अब यही एन्टिबडीले ओभरअल सबै एन्टिबडीले चाहिँ कोभिडकै विरुद्धमा लड्ने हो। ओके, त्यो भनेको इन्फेक्सनबाट पनि एन्टिबडी बन्ने भए र इन्फेक्सनबाट चाहिँ नेचुरल्ली एन्टिबडी बन्ने भए हाम्रो बडीमा आफै बडीले एन्टिबडी बनाउन सक्छ। भ्याक्सिनबाट चाहिँ बाहिरबाट भ्याक्सिन दिइसकेपछि भ्याक्सिनले गर्दा चाहिँ नि हाम्रो बडीमा एन्टिबडी बन्न सक्छन्। अब कुरा आयो न्युट्रलाइजिङ एन्टिबडी भनेको के हो त? ओके, न्युट्रलाइजिङ एन्टिबडी भनेको के हो भने जस्तै अहिले भर्खरै हामीले कुरा गऱ्यौँ, भाइरस हाम्रो शरीरमा गइसकेपछि यसले विभिन्न किसिमका यस्ता एन्टिबडीहरू निकाल्दछ है, विभिन्न प्रकारका एन्टिबडीहरू निकाल्छ। तर न्युट्रलाइजिङ एन्टिबडी भनेको त्यो एन्टिबडी हो जो चाहिँ गएर सिधै भाइरसको यो स्पाइक प्रोटिनको आरबिडी डोमेनसँग रियाक्सन गर्छ। ओके, न्युट्रलाइजिङ एन्टिबडी यो एनएबी, यसलाई भनिन्छ न्युट्रलाइजिङ एन्टिबडी। न्युट्रलाइजिङ एन्टिबडी भनेको त्यस्तो एन्टिबडी हो जो चाहिँ भाइरसको स्पाइक प्रोटिनको आरबिडी डोमेनसँग सिधै रियाक्सन गर्छ। यसो भयो भने यसले भाइरसलाई के गरिदिन्छ त? न्युट्रलाइज गरिदिन्छ। यो एन्टिबडीले चाहिँ भाइरसलाई निष्क्रिय पारिदिन्छ। ओके, यसरी बुझ्न सक्छौँ यहाँ पनि। जस्तै भाइरस हाम्रो शरीरमा आयो भने अब न्युट्रलाइजिङ एन्टिबडी यदि प्रेजेन्ट छ भने शरीरमा यसले गएर सिधै भाइरसको स्पाइकसँग रियाक्सन गरिदिन्छ। यो भयो भने भाइरस अब कोषभित्र आउन पाएन। ओके, कोषभित्र आउन पाएन भने भाइरसले असर देखाउन पनि पाउँदैन है। So neutralizing antibody is very useful. Okay, so अरू एन्टिबडी र न्युट्रलाइजिङ एन्टिबडीमा के चाहिँ फरक छ भने अरू एन्टिबडीहरू अलिकति नन स्पेसिफिक हुन सक्छन्, तर यो न्युट्रलाइजिङ एन्टिबडी चाहिँ सिधै गएर स्पाइकमा बाइन्ड गर्ने भएकोले यसले चाहिँ भाइरसलाई छोपिदिन्छ अथवा भाइरसको बाटो छेकिदिन्छ यसले, अनि त्यसले गर्दा चाहिँ भाइरस अगाडि बढ्न पाउँदैन, हाम्रो शरीरको कोषभित्र जान पाउँदैन, जसले गर्दा चाहिँ नि भाइरसको असरलाई कम गरिदिन्छ। ओके, सो न्युट्रलाइजिङ एन्टिबडीका धेरै फाइदाहरू छन्। फाइदाहरू हामी एक एक गर्दै कुरा गरौँ। न्युट्रलाइजिङ एन्टिबडीका फाइदाहरू के के हुन सक्छन् त भने जस्तै एक नम्बरमा कोभिडको बिरामी, कोभिड बिरामी है, कोभिड भएको छ जसलाई, कोभिड बिरामीमा यदि न्युट्रलाइजिङ एन्टिबडी बनेको छ भने, यदि न्युट्रलाइजिङ एन्टिबडी प्रेजेन्ट छ भने, न्युट्रलाइजिङ एन्टिबडी बनेको छ भने हामीले चाहिँ के चाहिँ अनुमान लगाउन सक्छौँ भने बिरामी आफै न्युट्रलाइजिङ एन्टिबडी बनाउन सक्षम छ र निकट भविष्यमा चाँडो चाहिँ निको हुन सक्ने सम्भावना देखिन्छ। ओके, अर्को फाइदा चाहिँ के छ भने भ्याक्सिनको बारेमा पनि यसले आइडिया दिन्छ। जस्तै हामीले भ्याक्सिन लिएका छौँ अहिले, first dose second dose vaccine लिने गरेको छ। यो भ्याक्सिनले राम्ररी काम गर्यो कि गरेन, भ्याक्सिन इफेक्टिभ भयो कि भएन भने पनि न्युट्रलाइजिङ एन्टिबडी जाँच गर्ने, न्युट्रलाइजिङ एन्टिबडी पर्याप्त मात्रामा शरीरमा छ भने भ्याक्सिनले काम गर्यो भन्ने बुझिन्छ। ओके, थर्डली एउटा अर्को काम पनि छ यसको न्युट्रलाइजिङ एन्टिबडीको, जुन चाहिँ प्लाज्मा थेरापी भनेर बुझिन्छ। प्लाज्मा थेरापी, यसमा चाहिँ के गर्न सकिन्छ भने न्युट्रलाइजिङ एन्टिबडीलाई डाइरेक्ट कोभिड बिरामीको उपचारमा प्रयोग गर्न सकिन्छ। कसैलाई कोभिडको इन्फेक्सन भएको छ भने न्युट्रलाइजिङ एन्टिबडी डाइरेक्ट हामी एज अ थेरापीमा पनि दिन सक्छौँ। यी हुन् न्युट्रलाइजिङ एन्टिबडीका फाइदाहरू। ओके, अब फाइनली हामी टेस्टको बारेमा कुरा गर्छौँ। न्युट्रलाइजिङ एन्टिबडी चाहिँ नि कसरी त जाँच्न सकिन्छ भन्ने कुरा। ओके, टेस्ट। न्युट्रलाइजिङ एन्टिबडीको लागि स्याम्पल अथवा नमुना चाहिँ रगत लिनुपर्दछ। रगतबाट जाँचिन्छ यो। रगतको पनि सेरम भन्ने, रगतबाट सेरम भन्ने पार्ट छुट्याउन सकिन्छ। यो सेरममा चाहिँ हामीले टेस्ट गर्नुपर्ने हुन्छ। ओके, कुन विधिबाट भन्दाखेरि थुप्रै विधिहरू छन्, त्यसमा एउटा राम्रो विधिको नाम हो क्लिया भन्ने टेक्निकबाट गर्न सकिन्छ। ओके, यो क्लिया भन्ने केमिलुमिनेसेन्स जुन चाहिँ इम्युनो एसेभित्र पर्दछ। सो रगत ब्लड स्याम्पल लिएर हामीले क्लिया भन्ने प्रविधिद्वारा न्युट्रलाइजिङ एन्टिबडी जाँच गर्न सक्छौँ। यो जाँच गरिसकेपछि नर्मलभन्दा जति माथि गयो, टाइटर यसको जति धेरै भयो, त्यति चाहिँ नै एन्टिबडी प्रोडक्सन भएको भन्ने बुझिन्छ र त्यति राम्रो र प्रोटेक्टिभ भन्ने पनि आइडिया आउँछ। Okay, thank you very much.